अहिलेको वर्तमान समाजको परिस्थितिलाई हेर्दाखेरि हाम्रो समाज र यहाँको राजनीतिक प्रणाली, राजनीतिक सोच, विचार, चिन्तनहरू नेपाली समाजको वास्तविक चाहिँ कुरालाई समेटेर जान सकेको छैन। किनभने अवैज्ञानिक समाज छ, व्यवहारिक छैन। यस कारणले चाहिँ यस्तो छ कि समाजमा उत्पीडन छ, जातीय उत्पीडन छ, लिङ्गीय उत्पीडन छ र सँगै वर्गीय उत्पीडनहरू छ। यो समाजका बौद्धिक मान्छेहरू, यो समाजका चाहिँ जान्ने बुझ्ने मान्छेहरूले बौद्धिक समस्यालाई पनि समस्या ठान्दैनन्, वर्गीय समस्यालाई पनि समस्या ठान्दैनन्, जातीय समस्यालाई पनि समस्या ठान्दैनन्। आफू कसरी जिउने, आफू कसरी चल्ने, आफ्नो स्वार्थ कसरी पुरा गर्ने भन्ने मात्रै चाहिँ चिन्तन, एउटा मनन छ। त्यस कारणले समाज चाहिँ उत्पीडनमा पुरै एउटा चाहिँ गजटिएर रहेको छ। त्यस कारणले मार्क्सवादले के भन्छ भने वर्गीय समाज छ, वर्गीय चेतना रहन्जेलसम्म एउटा वर्गले उत्पीडन गर्नका लागि हरेक तिकडमहरू गर्छ, हरेक षड्यन्त्रहरू गर्छ। जातीय कुरा उठाएर, धार्मिक कुरा उठाएर, लिङ्गीय कुरा उठाएर, वर्गीय कुरा उठाएर समाजमा गन्जागोल बनाएर उत्पीडन गरिरहेको हुन्छ। त्यस्तै नेपालमा कम्युनिस्ट पार्टीहरू च्याउ उम्रे जस्तै उम्रेका छन्, धेरै कम्युनिस्ट पार्टीहरू। तर ती कम्युनिस्ट पार्टीहरू कस्ता छन् त भन्दाखेरि मार्क्सवाद र लेनिनवादका चाहिँ लोगो ओढेका छन्, स्ट्याम्प लाउँछन्, बोर्ड टाँगेका छन्। तर उनीहरूले के गर्छन्, मार्क्सवादको मर्मलाई वास्तविक जनताका बिचमा लिँदैनन्। यो देशका किसानहरूको बिचमा, यो देशका मजदुरहरूको बिचमा, यो देशका महिलाहरूको बिचमा, यो देशको दलितहरूको बिचमा, यो देशका आदिवासी जनजातिहरूको सवालमा चाहिँ भनौँ गम्भीरतापूर्वक मार्क्सवादले जे भनेको छ त्यो कुराहरू चाहिँ लिँदैनन्। त्यसले गर्दा यिनले बोर्ड टाँग्ने बित्तिकै कम्युनिस्ट होइन। यिनीहरूले कम्युनिस्टहरूको चाहिँ भनौँ एउटा भाषण गर्ने बित्तिकै अथवा झन्डा बोक्ने बित्तिकै यिनीहरू कम्युनिस्ट होइन। कम्युनिस्ट हुनका लागि मार्क्सवादको वास्तविक मर्म बुझ्नुपर्छ। मार्क्सले सर्वहारा अधिनायकत्वको कुरा गरेका छन्, तर सर्वहारा अधिनायकत्व कुन चाहिँ पार्टीले यहाँ अपनाएको छ? दलाल पुँजीवादी वर्गको दलाली गरिरहेछन्, चन्दा लिएका छन्, चुनावमा लडेका छन् र चुनाव जित्ने प्रयास गर्छन्। त्यस कारणले नेपालका कम्युनिस्टहरू कम्युनिस्ट बन्न सकेका छन्। यो दुःखको कुरा हो, यो बहुत चिन्ताको कुरा हो। सर्वहारा श्रमजीवी जनताहरूले यो कुरा बुझ्नु अत्यन्तै आवश्यक छ। मैले आजसम्म चाहिँ बुझेको जानेको यही कुरा म देखेको छु र यी कम्युनिस्ट पार्टीहरूलाई कसलाई कम्युनिस्ट भन्ने र हामी चाहिँ हृदयदेखि जिलो ज्यान दिएर कसरी लाग्ने बडो समस्या छ, गाह्रो छ। यिनीहरूलाई कम्युनिस्ट भन्न पनि लाज लाग्छ, घिन लाग्छ मलाई त। किन भन्दाखेरि मजदुरहरूको सवालमा यिनीहरूले कहिल्यै पनि चिन्तन र मनन गर्दैनन्, दलितहरूको सवालमा चाहिँ त्यो खालको चाहिँ चिन्तन र मनन गर्दैनन्, महिलाहरूको उत्पीडनमाथि चाहिँ चिन्तन र मनन गर्दैनन्, आधारभूत जनताको हितमा चाहिँ भनौँ गम्भीर ढङ्गले चाहिँ यिनीहरू लाग्दैनन् भने यिनीहरू कम्युनिस्ट हुन सक्दैन। यो कम्युनिस्ट बन्नका लागि मार्क्सवादको गुदीलाई समाउनुपर्छ, मर्म चाहिँ अधिनायकत्वलाई समाउनुपर्छ। त्यो किसिमले चल्यो भने मात्रै यो देशमा चाहिँ यो देशका उत्पीडित जाति समुदाय र वर्गले चाहिँ भनौँ अधिकार पाउँछ। धन्यवाद। मुलुकमा मात्रै नभएर संसारभरि जातीय विभेदहरू छ। जातीय विभेद किन र कसरी भयो भन्ने कुरामा हामी जानुपर्छ। मूलभूत रूपमा जातीय विभेद कहिले र कहाँबाट सुरु भयो, किन सुरु भयो भन्ने कुरामा हामीले जानेनौँ भने अहिले सट्टै हेर्दाखेरि एउटालाई हामीले अर्कोलाई जाने गाली गर्छौँ, अर्कोले अर्कोलाई गाली गर्छ, यो ठिक हुन सक्दैन, यो सही होइन। जातीय विभेदको सुरुवात कसरी भयो भन्दाखेरि आदिम साम्यवादी युगदेखि आएर जब कबिला युग थियो, एउटा कबिलाले अर्को कबिलामाथि हमला गर्यो अनि अर्को कबिलाले अर्को कबिलामाथि हमला गर्यो र जसले कब्जा गर्दै लियो, जसले जित्दै गयो, जितेकोले दास मालिकको रूपमा परिणत भयो, हारेकाहरू दास भयो। त्यो दास युगबाट चाहिँ विकास हुँदै आएर सामन्तवादी युगको चाहिँ सुरुवात भयो। सामन्तवादी युगको सुरुवात भइसकेपछि त्यहाँ धर्म, कर्म, संस्कृतिको सुरुवात भयो। जब धर्मको सुरुवात भइसकेपछि विभिन्न पृथ्वीका खण्डहरूमा काहीँ हिन्दू धर्मको सुरुवात भयो, काहीँ मुस्लिम भयो, काहीँ इसाई भयो।
काहीँ बुद्धिस्ट भयो। त्यो मात्रै नभएर विभिन्न धर्महरू चाहिँ क्षेत्रीय रूपमा रहेका सानातिना धार्मिक चाहिँ सङ्घ संस्थाहरू पनि पैदा भए र विभिन्न चाहिँ ती धर्म संस्कृतिहरूले चाहिँ बनाएका विकृत रूप नै जातीय विभेद हो। त्यो सँगसँगै वर्गीय समाजको स्थापना भयो। दास युगमा दास मालिक थियो, दासहरू दास थिए, उनीहरू श्रमजीवी जनता थिए, उत्पीडित जनता थिए, अनि उनी शोषणमा थिए, उत्पीडनमा थिए। त्यही उत्पीडनमा भएका मानिसहरू कर्मसँग हुँदै सामन्तवादी युगमा आएर उनीहरू किसान भए, उनीहरू श्रमजीवी भए, उनी उत्पादन गर्ने उत्पादनकर्ता भए, अनि त्यहाँ सामन्त जमिनदारहरूले चाहिँ शासन गरे र उनीहरू मालिक भए। त्यो क्रममा त्यहाँ पनि चाहिँ एउटा जातीय विभेदको चाहिँ सुरुवात थियो। त्यो संस्कृति बन्दै आयो। त्यो बन्दै आउने क्रममा आज पनि अवशेषको रूपमा हाम्रो समाजमा छ। अहिलेको वैज्ञानिक युगमा 21औं शताब्दीमा मानिसहरू धेरै सचेत भएर जातीय विभेदलाई चाहिँ निर्मूल गराउन सक्नु पर्थ्यो। तर मान्छेहरू हामी एडभान्स छौँ, हामी चाहिँ एकदम सबल मान्छे हौँ, हामी सभ्य मान्छे हौँ, हामी शक्तिशाली मान्छे हौँ, हामी धेरै जान्ने मान्छे हौँ भनेर भन्ने घमण्ड गर्ने मान्छेहरू पनि अहिले जातीय विभेद गर्ने गरेका छन्। किन त भन्दाखेरि त्यो उनीहरूको दृष्टिकोण बदलिन नसकेको, उनीहरूको सांस्कृतिक बदलिन नसकेको, उनीहरूको सामन्तवादी संस्कृति, सामन्तवादी सोच विचारबाट चाहिँ उनीहरू उक्सिन नसकेको कारणले उनीहरूमा चाहिँ हिङ नभए नि हिङमान्या टालो छ भने जस्तै जातीय विभेदको चाहिँ उनीहरू एउटा पोको बोकेर बसेका छन्। त्यो अन्त्य गराउने भनेको पुँजीवादले, यो देशको पुँजीवादले गराउन सकेन। पुँजीवाद सामन्तवादी युगभन्दा केही उन्नत थियो, तर पनि उसले चाहिँ यहाँ चाहिँ निर्मूल गर्न सकेको छैन। यहाँ सामन्तवादी युगको संरचनामै यथावत छ, तर यहाँ चाहिँ हाम्रो संस्कृति, हाम्रो रहनसहन, हाम्रो उठाइ बसाइ, हाम्रो खुवाइ पियाइ पुँजीवादतिर उन्मुख छ। तर पुँजीवादतिर उन्मुख भएर पनि त्यो खालको सांस्कृतिक रूपान्तरण गर्न सकेको छैन, परिवर्तन ल्याउन सकेको छैन, गतिशील छैन पुँजीवाद पनि। पुँजीवाद जुन युरोप अमेरिकामा जति गतिशील थियो, जति विकास भएको थियो, त्यो अनुसार चाहिँ यहाँ दक्षिण एसियामा त्यो खालको भएको छैन। आज भारतमा पुँजीवादको चाहिँ जर्जर विकास भएको छ, उन्नति प्रगति गरेको छ, तर त्यहाँको जनताको चेतना, त्यहाँको समाजको चेतना सामन्तवादी छ। त्यो सामन्तवादी चेतनाको कारणले त्यहाँ विभेद छ। विशेष गरी हिन्दू धर्म संस्कृतिभित्र केही विकृति, केही विसङ्गतिहरू कायम रहेको हुनाले धार्मिक आस्थाका आधारमा पनि आज चाहिँ जातीय विभेद छ। यो दुर्भाग्यको कुरा हो। मध्य पूर्वको राष्ट्रहरूमा पनि त्यहाँ चाहिँ एउटा कालमा चाहिँ के थियो त भन्दाखेरि सामरिक जाति र यहुदी जाति थियो। सामरिक जाति अछुत जाति थियो, यहुदी जातिहरू उच्च जाति थियो, त्यहाँ पनि एउटा विभेद थियो। युरोप अमेरिकातिर पनि काला जाति र गोरा जातिको बिचमा चाहिँ विभेद थियो। त्यहाँ चाहिँ काला जातिलाई अछुत भनिन्थ्यो, गोरा जातिहरूलाई चाहिँ उच्च जाति भनेर भनिन्थ्यो, त्यहाँ पनि विभेद थियो, अहिले पनि छ। त्यो हुनुको कारण के हो त भन्दाखेरि एउटै कारण सामन्तवादी सोच र विचार चिन्तन हो। त्यो चिन्तनबाट जब समाज रूपान्तरित हुँदैन, मार्क्सवादको सिद्धान्तमा द्वन्द्वात्मक भौतिकवादको अध्ययन, वैज्ञानिक सिद्धान्तलाई चाहिँ आत्मसात नगरेको हुनाले समाजमा मान्छेहरू चाहिँ एकदम रूढिवादी, अन्धविश्वासी, जातीय विभेद गर्ने, लिङ्गीय विभेद गर्ने, विभिन्न चाहिँ रूपमा चाहिँ मानिसलाई मानिसको रूपमा नदेखेर उत्पीडन गरिरहने, शोषण गरिरहने, केही न केही मान्छेलाई पीडा दिएपछि उनीहरूलाई सन्तुष्टि मिल्ने त्यो एउटा चाहिँ संस्कृतिबाट मान्छेहरूको एउटा विकास भएको हुनाले त्यो विकासको चाहिँ रूपान्तरण हुन सकेको छैन। त्यो रूपान्तरणको खाँचो छ। त्यो खाँचो कसले निमेट्न सक्छ त अथवा मेटाउन सक्छ त भन्दा मार्क्सवादी सिद्धान्तले मात्रै मेटाउन सक्छ। मार्क्सवाद विज्ञान हो। मार्क्सवाद चाहिँ एउटा उच्च विचार र दर्शनले चाहिँ आधारित छ। त्यस कारणले चाहिँ मार्क्सवादको अध्ययन अत्यन्तै आवश्यक छ। त्यहाँ जातीय अन्त्य गराउनलाई, जातीय विभेदको अन्त्य गराउनलाई, लिङ्गीय विभेदको अन्त्य गराउनलाई अनि कुनै पनि वर्गीय विभेदको अन्त्य गराउनलाई, समतामूलक समाजको निर्माण गर्नका लागि, सबै संसारका मानवहरू मानव हुन् भन्ने बनाउनका लागि मार्क्सवादी दर्शन सिद्धान्तको चाहिँ अत्यन्तै खाँचो छ। त्यो अध्ययन गर्ने यो जातीय विभेदमा परेका उत्पीडित जाति समुदायका मान्छेहरूले आवश्यक छ, तर त्यो अध्ययन गर्दैनन् मान्छेहरू। आज हामी कस्ता छौँ त भन्दाखेरि सामन्तहरूको दास छौँ, पुँजीपतिहरूको दास छौँ, गाउँका ठालु बलादमीहरूको दास छौँ। मालिकहरूले चाहिँ कतै रिसाउँछ कि, हामीलाई ऋण सापटी दिँदैन कि, ऐसो पैसो दिँदैन कि, कुनै समस्याको समाधान गर्दैन कि भन्ने डरले हामीले उसका हली गोठाला जस्तै चाहिँ उसका चाहिँ गुलाम भएर चाहिँ बसेका छौँ। त्यस कारणले समाजको उत्पीडनलाई अन्त्य गराउने हो भने ती मालिकहरूको कुरालाई अस्वीकार गर्नुपर्छ। ती मालिकले गर्ने उत्पीडनको चाहिँ कुरालाई हामीले चाहिँ तिरस्कार गर्नुपर्छ, अस्वीकार गर्नुपर्छ। अनि हामी सङ्घर्षशील बन्यौँ भने मात्रै समाज रूपान्तरण हुन सक्छ। सही कुरामा सही ठाउँमा उभियौँ भने मात्रै हामीले चाहिँ सफलता प्राप्त गर्न सक्छौँ, नतरी हामी सदाकाल दास भइरहन्छौँ। दासत्वबाट हामी कहिल्यै मुक्त हुँदैनौँ। त्यस कारणले मार्क्सवादी सिद्धान्तलाई हामीले चाहिँ आत्मसात गर्नुपर्छ, अध्ययन गर्नुपर्छ, त्यसको मनन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ। त्यो विज्ञान हो भनेर कुरा हामीले स्वीकारेनौँ भने अनि हामीले चाहिँ यो त मार्क्सवाद भनेको एउटा चाहिँ मानिसहरूको, कम्युनिस्टहरूको अथवा एउटा मान्छेहरूको जातहरूको मात्रै चाहिँ दर्शन हो, शास्त्र हो, हाम्रो हुँदै होइन भन्यो भने हामी मानवतावादी बन्न सक्दैनौँ। त्यस कारणले मार्क्सवादको अध्ययन र अनुसन्धान खोजको अत्यन्तै आवश्यक छ भन्ने मलाई लाग्छ। सामन्तवादी व्यवस्थाले राजा बनाउन सुरु गर्यो। राजा महाराजाहरूको चाहिँ सुरुवात भयो। सामन्तवादका शासकहरू प्रमुख शासक को थियो त भन्दा राजा थियो। राजाको शासनकाल सामन्तवादी युग हो। सामन्तवादी युगमा जातीय उत्पीडन चरम थियो, जातीय शोषण चरम थियो, वर्गीय शोषण चरम थियो, लिङ्गीय शोषण चरम थियो। जातीय सुरुवात नै लगभग भन्नुपर्दा सामन्तवादी युगमा भएको हो। किनभने नेपालको सवालमा भन्ने हो भने राजा जयस्थिति मल्लको पालामा एउटा कानुन रीतिथिति बस्यो र जङ्गबहादुरको चाहिँ पालामा आएर ऐन कानुन नै बन्यो। जातीय छुवाछुतको चाहिँ कानुनी रूपमै चाहिँ एउटा चाहिँ जन्म जरिवाना गराउने विधि बन्यो। भनेपछि सामन्तवादी युग कस्तो थियो, के थियो भन्ने कुरा त हामी सबैलाई सर्वविदितै छ। अहिले पनि त्यसको इतिहासलाई कोट्याउँदा, बुढापाकालाई सोद्धा, भोगेका मान्छेहरूलाई चाहिँ बुझ्दाखेरि छर्लङ्ग हुन्छ। आज मलाई दुःख लाग्छ, कतिपय मान्छे राजा आउनुपर्छ, देश बचाउनुपर्छ। राजाले कहिले देश बचाएका पनि थिएनन्। राजाले दलित उत्पीडित जातिहरूको सम्मान गरेका पनि थिएनन्। एकाध कोही दासत्ताबाट चाहिँ हुनु रहेका केही मान्छेहरूलाई खुसी भएर राजाले चाहिँ टिका लगाइदिएर एकाध मान्छेलाई राजाले सम्मान गरेका थिए, दिएका थिए। त्यो एउटा दुईटा मान्छेलाई दिएको कुरालाई चाहिँ हामीले उदाहरण लिएर राजा ठिक थियो भन्न मिल्दैन। राजा अन्धविश्वास, रूढिवाद र विभेदकारी व्यवस्थाका चाहिँ शासक हुन्। त्यस्तो शासन व्यवस्थालाई हामीले आत्मसात गर्नु भनेको दुर्भाग्य हो, त्यो गर्नु हुँदैन। राजा हुँदाखेरि दलितहरू कति थिए भन्ने कुरा चाहिँ हामी छर्लङ्ग हुन्छौँ। हामी गाउँघरमा भोगेका छौँ। हाम्रो धारा छुट्टै थियो, हाम्रो कुवा छुट्टै थियो, हाम्रा मठ मन्दिरहरू छुट्टै थिए र सबै कुराहरू उस्तै पऱ्यो भने कुनै गाउँमा बाटो पनि फरक थियो। त्यो बाटोमा एउटै बाटोमा चाहिँ हिँड्न मनाइ थियो। अनि त्यो शासन ठिक त? त्यो शासनलाई चाहिँ हामीले राम्रो भन्ने? राजा आउँछ र देश बचाउँछ? राजाले के देशलाई चाहिँ बचाएको कुनै संसारमा छ? राजाले लडेको हो, देशका जनता लडेका हुन्। राजा लडेर चाहिँ कुनै पनि देश मुक्त बनाएको छ। नेपालकै उदाहरण दिउँ, नेपालको राजशाहहरूले कतिपय सन्धि सम्झौता गरेर नेपालका भूगोलहरू गुमाएको छ। तीन सरकार राजा नै भनौँ, तीन सरकार राणाकालमा हाम्रो चाहिँ कतिपय 45% भूभाग ब्रिटिसहरूले दिँदाखेरि पनि त्यहाँका मानिसहरू हामीसँग मिल्न आयो भने बाटा छन्, हाम्रो शासन सत्ता जान्छ भन्ने डरले उनीहरूले चाहिँ धेरै भूभागहरू भारतलाई नै छोडिदिए। आज त्यो भूभाग भारतको चाहिँ उसमा छ। भनेपछि राजाकाल कस्तो थियो, राजाको शासन कस्तो थियो? उनलाई आफूलाई फाइदा हुँदा त्यो देश चाहिने, आफूलाई फाइदा नहुँदा देशै पनि उनले चाहिँ अरूले दिएका छन् भने राजाले चाहिँ राम्रो गर्छ भन्ने कुरा हुँदैन। राजाकाल चाहिँ दलित उत्पीडित जाति समुदायको लागि एकदम नराम्रो शासन व्यवस्था हो। अहिले जुन पुँजीवादी बहुदलीय व्यवस्था आएको छ, लोकतन्त्र आएको छ, यो व्यवस्थाभित्र कम्तीमा जातीय उत्पीडन भयो, छुवाछुत छ, भेदभाव छ, अन्याय छ, अत्याचार छ भनेर हामीले बोल्न पाएका छौँ, भन्न पाएका छौँ। यसले अन्याय अत्याचार गर्यो भनेर उजुर गर्न पाएका छौँ, कानुनी रूपमा चाहिँ दण्डनीय भएका छन्। यी सबै कुरा चाहिँ कसले दियो त भन्दाखेरि अहिले पुँजीवादी प्रजातन्त्रले दिएको। अब पुँजीवादी प्रजातन्त्रभन्दा निरङ्कुश सामन्तवादी राज्य व्यवस्था, राजा महाराजाको शासन व्यवस्था कमजोर हो, गलत हो र पुँजीवादी व्यवस्था उन्नत हो। त्योभन्दा उन्नत व्यवस्था चाहिँ भनेको समाजवाद हो। समाजवाद हुँदै साम्यवादमा गयौँ भने जातीय छुवाछुत, भेदभाव, लिङ्गीय भेदभाव, वर्गीय भेदभाव सबैको चाहिँ अन्त्य हुन्छ र समतामूलक समाज निर्माण हुन्छ। त्यो गराउनका लागि सबै समाजका उत्पीडित जाति समुदायका मान्छेहरू सङ्गठित हुनुपर्छ, अध्ययनशील हुनुपर्छ, सङ्घर्षशील हुनुपर्छ, अगाडि बढ्नुपर्छ, हातेमालो गर्नुपर्छ, छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ। हरेक कुरामा हामीले खोतल्यौँ भने के चिज के हो भनेर कुरा हामीले अध्ययन अनुसन्धान गऱ्यौँ भने थाहा हुन्छ। त्यसबाट मात्रै हाम्रो चाहिँ मुक्ति छ। हामीले सहज ढङ्गले चाहिँ समाजलाई यस्तै हो, राजा आउँदाखेरि यो हुन्छ कि अथवा चाहिँ भनौँ यो आउँदा यो हुन्छ कि भनेर चाहिँ अन्दाजी गरेर त समाजमा चाहिँ उन्नति प्रगति हुँदैन। हाम्रो यो भ्रम हो। अहिले चाहिँ भनौँ कतिपय दलितहरू साथीहरू एउटा चाहिँ राजा आएपछि पो हामीलाई चाहिँ लघुवित्तहरूले शोषण गरेको, ब्याङ्कहरूले शोषण गरेको, गाउँका साहुहरूले शोषण गरेको पीडा सहन नसकेर राजा आएपछि पो कतै यता मुक्त गराउँछ कि भन्ने चाहिँ उनीहरूलाई भ्रम छ। यस्तो सामन्तवादी व्यवस्था र पुँजीवादी व्यवस्था त शोषण गर्ने व्यवस्था हो, उत्पीडन गर्ने व्यवस्था हो। यी सबैको अन्त्य त जनताहरू आफैमा आफैले विश्वास नगरेर हो कि आफैले आफैमा विश्वास गरेर सङ्गठित ढङ्गले हामी लाग्ने हो भने, मार्क्सवादको अध्ययन गर्ने हो भने जातीय विभेदको अन्त्य त मार्क्सवादले चाहिँ गरेको छ नि, विज्ञानको कुरा सिकाएको छ नि, सही कुरा सिकाएको छ नि। त्यसको अध्ययन गरौँ न, त्यसको चिन्तन गरौँ न, त्यसको मनन गरौँ न। यहाँ जातीय विभेदको अन्त्य हुने एउटा बाटो छ, वैज्ञानिक कुरा सिकाउने बाटो छ। त्यसले मात्रै यहाँ चाहिँ उत्पीडन, दमन, शोषण भएको अनुभूति हुन्छ र सङ्घर्ष हुन्छ, आन्दोलन हुन्छ, त्यसको अन्त्य हुन्छ, समतामूलक समाज बनाउन सकिन्छ, शोषणरहित समाज बनाउन सकिन्छ। तब मात्रै मानव जातिको केही न केही मुक्ति हुन्छ है, मलाई लागेको यो कुरा हो। धन्यवाद।